हेलो साथीहरू, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि फोटोसपसँग रिलेटेड रहेर एउटा हार्दिक समवेदना, हार्दिक श्रद्धाञ्जली जस्तो डिजाइनहरू चाहिँ कसरी बनाउन सकिन्छ हामीले फोटोसपको माध्यमबाट। हामी फोटोसपको नलेज भएको मान्छेले अब हामीले कुनै पनि कुराहरूको डिजाइनहरू गरेर कुनै कुनै घटनाहरू घट्दाखेरि हामीले त्यही घटनासँग आधारित रहेर डिजाइनहरू गरेर चाहिँ पोस्टहरू गर्दा चाहिँ अलिकति राम्रो हुने गर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईसँग फोटोसपको नलेज छ भने, यदि तपाईसँग फोटोसपको नलेज छ भने यसैलाई सदुपयोग गरेर मैले एउटा हार्दिक श्रद्धाञ्जली भनेर जुन हामीले रिप लेखेर विभिन्न पोस्टहरू गरिरहेको हुन्छौँ त्यसलाई चाहिँ कसरी चाहिँ डिजाइन गरेर पोस्ट गर्न सकिन्छ एउटा नर्मल केही आइडियाहरू सेयर गर्न गइरहेको छु। ढिलो नगरिकन म तपाईँलाई आजको भिडियो सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिला म चाहिँ यहाँनिरबाट आफ्नो कम्प्युटरमा फोटोसप खोल्न चाहन्छु। यहाँ मेरो स्क्रिन देख्न सक्नुहुन्छ तपाईँले। फोटोसप खोलिसकेपछि अब सबैभन्दा पहिला हामीले एउटा पेजको आवश्यक पर्छ। म यहाँनिरबाट कन्ट्रोल एन गरेर अथवा तपाईँले यहाँ फाइलमा गएर न्यूमा गएर पनि एउटा साइज लिन सक्नुहुनेछ। म यहाँनिरबाट प्रिसेट साइज डाइरेक्ट एउटा A4 size लिएर बनाउँदैछु। रेजुलेसन 300 राख्नु होला र मोडमा RGB colour राख्नु होला। मैले ओके गरिदिन्छु। ओके गरिसकेपछि नर्मली तयार मेरो के हुन्छ भन्दा एउटा पेज आउँछ A4 साइजको। सबैभन्दा पहिलो काम भनेको हामीले यहाँनिरबाट एउटा बोर्डर लिएर राख्नुपर्ने हुन्छ, जुन हाम्रो यो साइडमा एउटा बोर्डर लिएर राख्नुपर्ने हुन्छ, जुन मैले चाहिँ अलरेडी तपाईँलाई भरे गुगलबाट खोज्दाखेरि चाहिँ समय लाग्छ अनि भिडियो लामो हुन्छ भन्ने उद्देश्यले यहाँनिरबाट चाहिँ यो बोर्डरहरू मैले अगाडि नै जुन मलाई आवश्यक पर्छ डिजाइनमा यो फोटोका कुराहरू अनि यो बोर्डरहरू जुन छ यो चाहिँ मैले अलरेडी लिएर राखेको छु। तपाईँले पनि आफूले मन परेको बोर्डरहरू गुगलबाट एउटा कुनै पनि बोर्डरहरू लिएर राख्नुहोला। सकेसम्म PNG border लिएर राख्दाखेरि चाहिँ बेस्ट हुन्छ साथीहरू। मैले एउटा PNG border लिएर राखेको छु र म यसलाई यो फोटोसपमा के गर्छु त ड्र्याग गरेर राख्न चाहन्छु। मैले यहाँनिरबाट एउटा बोर्डर ल्याएको छु। यो बोर्डर अब यसलाई म ठ्याक्कै यो पेजमा मिल्ने गरी अट्याच गरिदिन्छु। यसलाई लगभग यसरी यो मेरो ठ्याक्कै यसरी यो ठ्याक्कै मिलेको छ, A4 साइजकै रहेछ होइन, राम्रो पनि भयो। यति भइसकेपछि अब यहाँनिरबाट मैले केही टेक्स्ट लेख्नुपर्ने हुन्छ। माथि एउटा हार्दिक श्रद्धाञ्जली भनेर पहिला टेक्स्ट लेख्छु म। त्यसको लागि म रेड कलर गरिदिन्छु यहाँनिरबाट। त्यसपछि गएर यहाँबाट गणेश चुज गर्छु। त्यसपछि म यहाँनिरबाट टाइपहरू गर्न जाँदैछु। टाइप गर्दैछु म यहाँनिरबाट टेक्स्ट टुल लिएँ, यहाँनिरबाट टाइप हान्दैछु साथीहरू। म हार्दिक श्रद्धाञ्जली यसरी लेख्दैछु म। यसलाई हल्का ठुलो पनि बनाउँछु म। हल्का ठुलो बनाएँ। हल्का ठुलो बनाइसकेपछि यसलाई म हल्का यहाँनिर यसरी बोकेर राखिदिन्छु। यसलाई म यो तरिकाले घुमाएर राख्दाखेरि चाहिँ अलिक बेस्ट देखिएला कि म यसलाई पनि ट्राई गर्छु। हामीले त्यसरी टेक्स्टहरू घुमाएर राख्नको लागि चाहिँ के गर्न सक्छौँ भने हामीले टेक्स्टलाई सिलेक्सन गर्ने। सिलेक्सन गरिसकेपछि यहाँनिर माथि एउटा हेर्नुहोला, हामीसँग फोटोसपमा के हुन्छ, ऱ्याप टेक्स्ट भन्ने यहाँ हुन्छ। यसमा क्लिक गरेँ मैले, ओके गरिदिएँ। त्यसपछि गएर मैले यहाँनिरबाट स्टाइलमा नन छ, यो ARC भन्ने चुज गरिदिन्छु। ARCबाट चाहिँ हाम्रो यो लेखेको टेक्स्ट के हुन्छ त रोटेट हुने गर्दछ। मैले ओके, लगभग मैले यति के गरिदिन्छु। यसमा हेरौँ कतिको डिजाइन बन्छ, त्यही अनुसार मैले यसलाई घुमाउँछु। लगभग अहिले मैले यसलाई यति नै छोड्न चाहन्छु। यदि तपाईँहरू यसलाई घटाउन बढाउन चाहनुहुन्छ भने चाहिँ यहीँनिरबाट तपाईँलाई म देखाउन चाहन्छु, यहीँ ARCमै यहाँनिरबाट BEND bend भनेर रहेको हुन्छ। यसलाई यहाँ बढाउने घटाउने गरेर पनि तपाईँले यसलाई कतिको घुमाउने भन्ने कुरो यहाँबाट मिलाउन चाहिँ सक्नुहुन्छ। अहिलेलाई मैले यति नै छोडिदिएँ। यो भइसकेपछि अब यहाँनिरबाट मैले एउटा फोटोको लागि मसँग फेरि फ्रेम छ, यहाँनिरबाट फोल्डरमा एउटा फ्रेम छ है, एउटा यो फ्रेम मैले एड गर्न चाहन्छु फेरि फोटोसपमा। एड गरिसकेपछि यो फ्रेमभित्र हामी पहिला फोटो राख्छौँ। तपाईँले राम्रो राम्रो फ्रेमहरू पनि खोजेर लिएर राम्रो बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई एउटा थोरै आइडिया मात्रै सेयर गर्न खोजेको हो होइन। यसलाई अब गरिदिएँ। यसलाई यसरी बनाउनु त राम्रो देख्ला। अब जुन यहाँनिरबाट यो गोलो छ, यो गोलो सेप्सभित्र चाहिँ म के गर्न चाहन्छु त, मैले एउटा फोटो एड गर्न चाहन्छु। त्यसको लागि म पहिला मैले एड गर्ने फोटो म फोटोसपमा ओपन गर्छु। मेरो यो फोटो यहाँनिर रहेको छ। त्यसपछि अब मैले एड गर्नुपर्ने ठाउँलाई चाहिँ मैले यहाँबाट सिलेक्सन गर्दैछु। इलेक्ट्रिकल मार्केट टुलको सहायताले म जति पनि त्यो गोलो छ त्यो गोलो भागलाई मिल्ने गरी के गर्छु त यसरी सिलेक्सन गरिदिन्छु। म ठ्याक्कै कति भागमा चाहिँ फोटो राख्न चाहन्छु होइन, त्यसलाई यसरी इलिप्टिकल मार्केट टुलको सहायताले सिलेक्सन गरिदिन्छु। अब मैले यो जति सिलेक्सन गरेको छु यति भित्र मात्रै मेरो के हुन्छ त फोटो बस्छ। अब मैले कुन फोटो राख्ने हो त्यो फोटोमा जान्छु। मैले यो फोटो त्यहाँ लगेर एड गर्न चाहने हो, त्यही भएर अब म यहाँनिरबाट यसलाई कन्ट्रोल ए गरेर अल सिलेक्सन गर्छु, कन्ट्रोल सी गरेर कपी गर्छु। के गरेर साथीहरू, मैले कन्ट्रोल ए गरेर अल सिलेक्सन गरेँ, देख्न सक्नुहुन्छ यहाँनिरबाट सबै फोटो मेरो सिलेक्सन पनि भएको छ। र कन्ट्रोल सी गरेर मैले कपी गर्छु। यहाँ ध्यान दिनु होला है, control A select all, control C copy. अब हामी जान्छौँ हाम्रो डिजाइनको पेजमा। हाम्रो डिजाइनको पेजमा गइसकेपछि यहाँनिरबाट जुन सिलेक्सन भएको एरिया छ यो भित्र चाहिँ हामीलाई फोटो पेस्ट गरेर राख्नु छ भने त्यसलाई भनिन्छ पेस्ट इन्टु। नर्मली हामीले कन्ट्रोल भी मात्रै गऱ्यो भने साथीहरू यसरी फोटो आउँछ, देख्न सक्नुहुन्छ। अब यो फोटोलाई हामीले यहाँ एड गरेर मिलाएर राख्दाखेरि चाहिँ खासै राम्रो देख्दैन। त्यही भएर अब यहाँनिरबाट हामीले जति भाग यहाँ यसरी सिलेक्सन गरेको छौँ, अब यो सिलेक्सन गरेको भागभित्र मात्रै फोटो एड गर्नको लागि चाहिँ तपाईँले यहाँनिरबाट एडिटमा गएर यहाँ तल एउटा पेस्ट इन्टु भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसको सर्टकट की रहेको छ कन्ट्रोल सिफ्ट भी। जुन हामीले नर्मली त यहाँ कन्ट्रोल भी मात्रै गर्थ्यौँ भने त्यसले पेस्ट गर्थ्यो। अब कन्ट्रोल सिफ्ट भी गऱ्यो भने चाहिँ के हुन्छ त पेस्ट इन्टु हुँदो रहेछ। पेस्ट इन्टुको काम के हो? पेस्ट इन्टुको काम भनेको कुनै पनि सिलेक्सन गरेको एरियाभित्र चाहिँ फोटो लिएर एड गरिदिन्छ। जस्तो मैले अहिले कन्ट्रोल सिफ्ट भी की प्रेस गरेँ किबोर्डबाट होइन त, यो प्रेस गरेँ भने देख्न सक्नुहुन्छ मैले फोटोहरू पनि यताउता सार्दै गर्दाखेरि के भएको छ, जति भाग अघि मैले सिलेक्सन गरेको थिएँ त्यति भाग मात्रै यहाँनिरबाट यो फोटो एड भएर बसेको छ। अब यसलाई मैले आवश्यकता अनुसार फोटो ठुलो गरेर ठ्याक्क म्यानेज गरेर चाहिँ के गरिदिन सक्छु, राखिदिन सक्छु साथीहरू। यसरी हामीले त्यो फोटो चाहिँ एड गर्न सक्छौँ। यसरी फोटो एड गरिसकेँ मैले। यसरी फोटो एड गरिसकेपछि अब यहाँनिरबाट तल गएर हेर्ने हो भने मलाई नाम लेख्नु छ, त्यसपछि गएर अब के के आवश्यकता अनुसार अरू अरू कुराहरू लेख्दै जानेछौँ। नाम लेख्नु छ, नाम लेख्नको लागि पनि मैले यहाँनिरबाट गणेश फन्ट नै राखेको छु अहिलेलाई, अहिले चेन्ज गरौँला। मैले टेक्स्ट कलर यहाँनिरबाट अहिले एकछिनलाई रेडै गरिदिइरहेको छु। सन्त माया विक भन्ने उहाँ हुनुहुन्छ। मैले यसरी यो फोटो एड गरेँ। यसलाई म अर्कै फन्ट दिन चाहन्छु, रङ्गिला भन्ने फन्ट एउटा छ हामीसँग फोटो। मैले यो फन्ट हेरेँ, लगभग म यसलाई यही फन्ट नै दिँदा चाहिँ बेस्ट होला, अथवा मैले तपाईँलाई जस्ट आइडिया मात्रै सेयर गर्न खोजेको होइन, तपाईँले आवश्यकता अनुसार यसलाई आफूलाई मनपर्ने फन्ट्सहरू राखेर गर्न सक्नुहुन्छ। यसलाई कपी गरेर यहाँ ल्याउँछु। अब यहाँनिरबाट जन्म र मृत्युका कुरा लेख्नुपर्ने हुन्छ, त्यही भएर म यहाँनिरबाट जन्म लेख्न जाँदैछु। मैले लगभग यसरी यहाँ केही टेक्स्ट लेखेको छु। अब यसलाई चाहिँ म ब्ल्याक कलर दिँदा चाहिँ राम्रो होला साथीहरू। यसलाई म ब्ल्याक कलर दिँदैछु, म एडजस्ट गर्छु आवश्यकता अनुसार। अब यसलाई म एडजस्ट गर्दैछु, यसलाई राख्छु। अब यहाँ अन्तिममा म एउटा के लेख्छु भने केही टेक्स्ट लेख्न जाँदैछु म। त्यसको लागि चाहिँ सबै परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु भनेर लेख्दैछु। यसलाई पनि यहाँनिरबाट म मिलाएर राख्न चाहन्छु। मैले अहिले केही गरेको छैन, जस्ट टेक्स्ट मात्रै लेखेर एड गरेको छु होइन। तपाईँले पनि त्यही अनुसार चाहिँ एड गर्न सक्नुहुन्छ। लगभग लगभग हाम्रो डिजाइनहरू बन्दैछ। अब यसलाई तपाईँले आफूलाई आवश्यकता अनुसार अझै यसलाई राम्रो तरिकाले यहाँनिरबाट साइडहरूमा फुलहरू ल्याएर हैन, यो जुन व्हाइट ब्याकग्राउन्ड छ पछाडि, यो व्हाइट ब्याकग्राउन्डलाई अलिकति एक्स्ट्रा जुन ब्याकग्राउन्डहरू त्यही अनुसार फुलहरूको कुराहरू ल्याएर तपाईँले यसलाई चाहिँ अझ राम्रो बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई जस्ट आइडिया मात्रै दिएको, अरू के गर्नु पर्दैन हाम्रो हैन। यहाँनिरबाट अब तपाईँलाई यसमा जन्म छ, यसलाई के गरिदिउँ त बोल्ड गरिदिउँ। यहाँनिरबाट स्वर्गवास छ, यसलाई पनि यहाँनिरबाट बोल्ड गरिदिउँ। यसलाई अरू अरू नै कलरमा लेख्दा पनि राम्रो देख्थ्यो होला। हार्दिक समवेदना प्रकट गर्न चाहन्छुलाई म निलोमा लेखेर हेरौँ। यसरी म यसलाई निलोमा लेख्छु। यसरी तपाईँले यसलाई आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। अब यहाँ तल यसलाई जुन यो नेम छ यसलाई एउटा सर्कलभित्र पनि राख्न सक्छौँ। मैले सेप्स गरेँ, यहाँनिरबाट गएर राउन्डेड रेक्ट्याङ्गल टुल सेप्स गरेँ र एउटा लेयर एड गर्छु। लेयर एड गरिसकेपछि अब म यसमा रेड कलरको के गर्छु त यसमा त्यो दिन्छु। रेड कलरको दिइसकेपछि अब यसलाई म मेरो यहाँ टेक्स्ट छ यसलाई चाहिँ व्हाइट कलर दिन्छु। व्हाइट कलर दिएर मैले यसलाई यहाँ राख्न चाहन्छु। यसरी पनि यो डिजाइनलाई हामीले राम्रो बनाउन सक्छौँ। तपाईँले पनि यही अनुसार नै आफूलाई राम्रो लागे अनुसार, इच्छा लागे अनुसार अथवा आफ्नो सेल्फ क्रिएट डिजाइन पनि तपाईँले गरेर राख्न सक्नुहुन्छ। मैले तपाईँलाई जस्ट आइडियाहरू मात्रै सेयर गरेको, थोरै हामीले कसरी गर्न सकिन्छ। अब यसलाई हामीले सेभ गरेर आवश्यकता अनुसार पोस्टहरू गर्ने ठाउँमा पोस्ट गर्न सक्छौँ। यहाँनिरबाट हामीले एउटा फुलहरू अझै होइन दियो कलश अथवा कि फुलहरू ल्याएर एड गर्दा चाहिँ अझै राम्रो देखिला जस्तो लाग्यो। हार्दिक श्रद्धाञ्जलीलाई पनि हामीले अझै स्टकहरू दिएर यसलाई अझै राम्रो पनि गर्न सक्छौँ। साथीहरू, भिडियो लामो हुन्छ, तपाईँलाई मैले सबै कुराहरू त यहाँनिरबाट एक एक गरेर देखाउनको लागि चाहिँ भिडियो लामो हुने भएको कारणले तपाईँहरूलाई नै झन्झटिलो होला भनेर मैले ब्ल्याक स्टक एड गरेँ र ड्रप स्याडो चाहिँ एड गरिदिइहालेँ यहाँनिरबाट। यति गर्दाखेरि हाम्रो लगभग यसरी तपाईँले स्टाइल निकाल्न सक्नुहुन्छ कि होइन। यो तरिकाले आफ्नो तरिकाले हार्दिक श्रद्धाञ्जलीलाई पनि थोरै यो भयो, यसलाई पनि थोरै ठुलो गरिदियो भने अलिकति राम्रो देखिएला अथवा सानै पनि ठिक छ। यसरी आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। यही थियो आजको लागि साथीहरू, कस्तो लाग्यो? यसरी तपाईँले अब सामान्यतया हामीले फोटो मात्रै पनि पोस्ट गर्नुभन्दा यसरी एउटा राम्रो फ्रेम बनाएर पोस्ट गऱ्यौँ भने चाहिँ कसैले हेर्दा पनि अथवा हामीसँग भएको नलेजको सदुपयोग भयो। यसरी नै तपाईँले आफूसँग भएको नलेजको चाहिँ यसलाई चाहिँ प्र्याक्टिकली रूपमा व्यवहारमा चाहिँ ल्याउनु भयो भने यसले तपाईँलाई पछिसम्म चाहिँ राम्रो बेनिफिट दिन्छ होइन। त्यही भएर तपाईँले जुन कुरा आफूले सिक्नु भएको छ त्यसलाई चाहिँ हरेक कुरा चाहिँ प्र्याक्टिकली रूपमा युज गर्नुहोस् कि। जस्तो तपाईँ फोटोसप सिक्नुहुन्छ भने तपाईँ साथीको बर्थडेहरूदेखि लगेर होइन, अब कसैको केही कुराहरू आयो अथवा केही चाडपर्वहरू आयो, केही कुराहरू आयो भने जुन शुभकामना दिनुहुन्छ, साथीलाई बर्थडेको जन्मदिनको शुभकामना दिनुहुन्छ, त्यसमा चाहिँ तपाईँले फोटोसपबाट केही डिजाइनहरू बनाएर फोटोमा जुन ह्याप्पी बर्थडे भनेर होइन के के कुराहरू लेखेर ब्यालुनहरू एड गरिदिएर त्यसमा हामीले अरू केकहरू ल्याएर होइन तपाईँको विभिन्न प्रकारका इमोजीहरू ल्याएर एड गरिदिएर अलिकति झलमल्ल बनाएर चाहिँ त्यसलाई हामीले साथीलाई ह्याप्पी बर्थडे भनेर पोस्ट गरिदियो भने त्यो साथी पनि के हुन्छ, अझै खुसी हुन्छ अथवा यसले ओहो आहा भन्ने खालको हुन्छ। फेसबुकमा अरू कसैले हेर्दा पनि गरेको छ है भन्ने खालको चाहिँ अलिकति पोजिटिभ भाइब्स जान्छ नि त। त्यो हिसाबले हामीले सिकेको कुराहरूलाई चाहिँ अब हामीले छोड्यो भने त्यतिकै बिर्सिन्छ। त्यही भएर चाहिँ सिकेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। आजलाई मैले लगभग यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि भिडियो मन पर्यो, इन्फर्मेटिभ लाग्यो र यस च्यानलमा तपाईँले दैनिक भिडियोहरू हेर्नुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला र यदि टोटल्ली नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा कमेन्ट छोडिदिनु होला I have totally new भनेर, अथवा तपाईँ पुरानै हुनुहुन्छ र पुरानै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम र कस्तो लाग्दैछ र आगामी दिनहरूमा कस्तो टाइपको भिडियोहरू चाहिँ यस च्यानलमा हेर्न चाहनुहुन्छ, कुन केसँग रिलेटेड तपाईँले कम्प्युटरमा केसँग रिलेटेड चाहिँ यो च्यानलमा चाहिँ भिडियो पाएदेखि उपयुक्त हुन्छ जस्तो लाग्छ, त्यो कुराहरू चाहिँ आफूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, बाई बाई एभ्रिवान।